What is your channel name?
Sumit Limbu blog.
हाँ, Sumit Limbu blog.
या।
नींबू का जगह वो काला नींबू नहीं ना सर?
नहीं नहीं, वो नींबू नहीं।
अरे हिंदी आता है इसको।
अरे यार, मैं हिंदी आता है ना मेरे को।
अरे हाँ, देखा, I told you ना।
Guys, selfie selfie. Hello hello, कैसा है? ठीक है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हामीलाई त्यो नेपालको त्यो रत्न पार्कको त्यो आकाशे पुलमा हिँडे जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। लजाउनु चाहिँ हुँदैन क्या तपाईँलाई, जति होइन आफू मनदेखि चाहिँ कन्फिडेन्टली तरिकाले होइन हिँड्नुपर्छ होइन। अरूले जेसुकै सोचोस् खलिबली होइन, त्यो सोच्यो भने चाहिँ त्यो भिडियो त्यो आफ्नो कन्फिडेन्टै त्यो हराएर जान्छ क्या। त्यही भएर तपाईँ जति कन्फिडेन्ट तरिकाले यस्तो होइन भिडभाडमा पनि कन्फिडेन्ट तरिकाले भिडियो बनाउन सक्नुहुन्छ, तपाईँ एक दिन पक्कै पनि सफल हुनुहुन्छ। टु my YouTube channel के छ, सन्चै हुनुहुन्छ? I hope guys तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ हाल कुवेतदेखि होइन, आज चाहिँ म कुवेत सिटीमा घुम्न आएको छु, जहाँ चाहिँ हजारौँ नेपालीहरूको चाहिँ आफ्नो सपना पुरा गर्नका लागि दौडिरहेको हुन्छ होइन, दिनरात दौडी भागाभाग भइरहेको हुन्छ। त्यो सहरमा चाहिँ म आएको छु आज कति 20 मिनट जति गाडी चढेर। सो you can C पछाडिपट्टि देख्न सक्नुहुन्छ ठुलो ठुलो बिल्डिङहरू होइन। म तपाईँहरूलाई एक्सप्लोर गराउँछु होइन कुवेत सिटी चाहिँ कस्तो छ, जहाँ चाहिँ नेपाली हजारौँ लाखौँ नेपालीहरू चाहिँ आफ्नो सपना पुरा गर्नको लागि आइरहेछ होइन, घुमिरहेछ, भौतारिरहेछ। त्यो सिटी चाहिँ म आज तपाईँहरूलाई देखाउने छु। पछाडि देख्नु सक्नु भएको छ ठुलो ठुलो बिल्डिङहरू होइन। सो अब म त्यहाँतिर जान्छु, तपाईँलाई देखाउँछु, अरू ठाउँ पनि देखाउँछु। अनि यही सी साइडको, अनि यही के भन्छ यही सिटीको नजिकतिर सी साइड पनि छ, सी साइडमा पनि गएर म घुम्छु। अन्तसम्म हेरिदिनु होला होइन। अनि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Let's go, अब भिडियोलाई होइन पुरा कन्टिन्यू गर्छु है, देखाउँछु है। त्यहाँ सिटी यहाँ पछाडि देख्न सक्नुहुन्छ ठुल्ठुलो बिल्डिङ। कुवेत सिटीको चाहिँ सबैभन्दा ठुल्ठुलो बिल्डिङहरू चाहिँ यिनीहरू नै हो, यहाँभन्दा चाहिँ ठुलोहरू छैन होइन, त्यस्तो अग्लो अग्लो छैन। यो चाहिँ मेन सिटी। तर जति पनि जति टाढोदेखि मेरो एक्सपिरियन्समा है, म पहिला नै आएको थिएँ, जति टाढोदेखि हेर्दाखेरि जति राम्रो देखिन्छ नि, तर त्यो सिटी चाहिँ यहाँ चाहिँ त्यति चाहिँ एक्सपेक्ट जति गरिन्छ नि त्यति चाहिँ राम्रो चाहिँ लाग्दैन है मलाई चाहिँ। यदि तपाईँहरू कुवेतमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, सो कमेन्ट do होइन, let me comment होइन, तल कमेन्ट गर्नु होला। Let's go है, अब जाउँ न त। यो चाहिँ कुवेतको सबैभन्दा मोस्ट ठुलो ठुलो बिल्डिङ होइन। यो चाहिँ होइन हाम्रो नेपालको धरहराको लगभग डबल छ होला क्या यो बिल्डिङ। I don't know कति तला छ होइन, त्यो चाहिँ थाहा भएन, तर यस्तो एकदम ठुलो जग्गा यहाँनिर। यो गाडी किन गएर ट्याँ ट्याँ गरिरहेछ है। यो चाहिँ अलिक मलाई के यो ज्याकेट लगाएको छ क्या, अलिक बाक्लो खालको, कस्तो गराएको यो अलिक बाक्लो खालको ज्याकेट लगाएर होला होइन, अलिक गर्मी गर्मी भयो फिल भइरहेछ क्या, नत्र त कस्तो शीतल भन्दा नि अब चाहिँ गर्मी लागिसक्यो क्या कुवेतमा। त्यही पनि आज चाहिँ मैले यो ब्ल्याक कलरको चाहिँ अलिक घामले पनि के भन्छ सोस्छ नि त, अलिक छिटो तातो हुन्छ नि त, त्यही भएर नि होला कस्तो मलाई त पसिना आइसक्यो यार। Oh my God. Can see है। तर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पुरानो पुरानो घरहरू पनि छ क्या, सिटी भन्नु मात्रै हो क्या। हेर्नु you can C है, यस्तो पुरानो पुरानो घरहरू छ होइन। अब यहाँनिर यस्तो दामी होइन, यो के भन्छ न्यू मोडलको न्यू टेक्नोलोजीले बनाएको घरहरू छ भने यो चाहिँ पुरानो घरहरू पनि छ क्या यतातिर। मैले परदेखि देखाएको थिएँ नि, यो चाहिँ अहिलेदेखि यो के भन्छ मोबाइलको क्यामेरामै अट्दैन क्या यो। मैले वाइड एङ्गलमा खिचिरहेको छु है, त्यही पनि अटिरहेको छैन क्या। एङ्गलमा खिच्दा नि यो पछाडिको त्यो बिल्डिङ चाहिँ आइरहेको छैन क्या। यो can see guys है, वरिपरि यति नै हो क्या यहाँको सिटीको ठुल्ठुलो बिल्डिङ भनेको चाहिँ। See guys.
देखो कैसे सेल्फी ले रहा है, ये अपने हाथ से वीडियो बना रहा है।
हमारा अर्को पनि भिडियो बनाइरहेछ, खिचिरहेछ।
अरे my friend.
So है, यो यहाँको सिटीको चाहिँ मेन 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 राम्रो बिल्डिङहरू भनेको चाहिँ यति नै हो क्या। मैले देखेको चाहिँ है, यो जतारी पछाडि देख्नुहुन्छ नि कुवेतको चाहिँ है। सो अनि यता साइडमा चाहिँ फेरि यस्तो छ है, यस्तो जङ्गल जस्तो टक्क। अनि यही हो क्या मेन। अब देख्न सक्नुहुन्छ यो चाहिँ सबैभन्दा ठुलो बिल्डिङ छ है। यो चाहिँ जहाँदेखि देखिन्छ क्या, अलिक टाढो भएर चाहिँ त्यस्तो देखेको। अनि त्यसपछि यो बिल्डिङ है, कति तला होला यार, I don't know, सायद यो यहाँभित्र नि नेपालीहरू काम गर्छ होला क्या मेबी। सो यता देख्नुहुन्छ सिसाको, राति चाहिँ दामी लाग्छ होला। यो चाहिँ आसिमा मल भन्छ है। यहाँ चाहिँ म पहिला गएको, पहिला नै छिरेको थिएँ है। एकदम दामी छ क्या यहाँभित्र, तर भिडियोहरू बनाउनु चाहिँ अलि अलाउड छैन होइन, किनभने अब त्यहाँनिर कुवेतीहरू हुन्छ नि त, कुवेती केटीहरू हुन्छ नि, तिनीहरू चाहिँ के हुन्छ भने अब उनीहरूको प्राइभेसी नै हुन्छ, त्यही भएर चाहिँ भिडियो गर्न चाहिँ अलाउड छैन। यदि लुकी लुकी गऱ्यो भने मात्रै हो होइन। अनि यदि उनीहरूले कम्प्लेन गर्यो भने चाहिँ होइन लास्टै तनाव हुन्छ क्या, लास्टै डेन्जरै हुन्छ क्या। फेरि यहाँको कुवेती केटीहरूले होइन, केटीहरूको चाहिँ अब त्यो उनीहरूको राज हो क्या, उनीहरूको चल्छ क्या, हामी केटाहरूले जति भने पनि हुँदैन क्या। अनि त्यही भएर चाहिँ अलिक पहिला म छिरेको थिएँ, एकदम दामी लागेको थियो होइन। सेल्फी भिडियो सर्ट भिडियो चाहिँ मैले पनि बनाएको थिएँ, दामी छ क्या भित्र चाहिँ। जे होस् बाहिर यस्तो देखिन्छ नि, तर भित्र चाहिँ दामी बनाएको हुन्छ क्या। सो गाइज है, अब यताको कुवेतको ठुल्ठुलो बिल्डिङ भनेको चाहिँ यति नै हो। अब लेट्स अरूतिर म देखाउँछु, उतातिर पनि छ होइन। अनि म सी साइड पनि जानेछु, सी साइड नजिकै छ, धेरै टाढो छैन। त्यहाँ गएर चाहिँ म एक्सप्लोर गर्छु है। त्यहाँ पनि एकदम दामी छ, पहिला गएको होइन, भिडियो पनि बनाएको थिएँ मैले, पहिला बनाएको थिएँ होइन, तर त्यस्तो राम्रो भएको थिएन। अनि त्यहाँ पनि जान्छु है। सो भिडियोलाई अन्तसम्म हेर्दै गर्नु होला। तपाईँहरूले पछाडिको त्यो ठुल्ठुलो बिल्डिङहरू त देखिसक्नुभयो होइन। अब म चाहिँ यतादेखि जान्छु अलिकति पर गएर, त्यहाँनिर एउटा मार्केटहरू छ होइन नजिकै होइन। त्यहाँ पनि एउटा के भन्छ ब्रिज छ होइन। ब्रिज पनि त्यहाँनिर एकदम रमाइलो हुन्छ, त्यहाँनिर मान्छेहरू एकदम धेरै हुन्छ। पहिला थियो, आजभोलि हुन्छ कि हुँदैन I don't know होइन। म चाहिँ अघि जतादेखि आएको त्यतैतिर फर्किँदैछु होइन। अब त्यहाँ जान्छु, त्यहाँनिर देखाउँछु है। अरू त त्यस्तै हो, खासै घुम्ने ठाउँ चाहिँ छैन है मैले भन्नु पर्दाखेरि ठ्याक्कै होइन। सिटी मैले पहिला चाहिँ आउँदा चाहिँ सिटी भनेर एक्सपेक्ट गरेको थिएँ जति राम्रो छ भनेर, तर त्यति राम्रो चाहिँ मलाई देखिनँ क्या। किनभने you can C guys है, यस्तो जग्गा खण्डहर छ क्या त्यस्तो। अब यो ठुल्ठुलो बिल्डिङ त भइगयो होइन, अरू यी यस्तै हो क्या, सानो सानो घरहरू छ होइन, त्यस्तो सानो सानो घरहरू छ। अनि यी अब बाटोहरू यस्तैहरू होइन, खण्डहर खण्डहर छ त्यस्तो। अब हुन्छ नि पार्कहरू होइन, अनि त्यो पुरा यस्तो गार्डनहरू जस्तो फुलै फुल, त्यस्तो चाहिँ छैन क्या। त्यस्तो चाहिँ मैले सिटी पहिला चाहिँ त्यस्तो सोच्थेँ क्या, तर रहेन रहेछ। एनिवे, तर हाम्रो नेपालभन्दा त कहाँ कहाँको राम्रो भनौँ क्या, अब के भन्नु क्या, उस्तै उस्तै नै हो क्या। बिल्डिङ मात्रै ठुल्ठुलो छ यहाँनिर होइन, अब तल भुइँमा चाहिँ त्यस्तै हो क्या, फेरि खण्डहर छ क्या। त्यो गार्डनहरू पनि त्योभन्दा त हाम्रो नेपालै ठिकै छ होइन, गार्डनहरू त्यस्तोहरू अलिअलि राम्रै हुन्छ होइन। अनि फुटपाथ हिँड्ने होइन, अनि साइड साइडमा मार्केटहरू हुन्छ, तर यहाँ चाहिँ त्यस्तोहरू छैन क्या। सी गाइस है, यस्तो छ यहाँ चाहिँ। अलि म अलि पर आइसक्यो है। You can C यतापट्टि यस्तो येल्लो कलरको बिल्डिङ देखिरहेछ। आमामा, म त आज त क्या यस्तो गर्मी भइरहेछ क्या, लास्टै रमाइलो नि भइरहेछ होइन।
तपाईँहरूलाई कस्तो भइरहेछ होइन, कस्तो लागिरहेछ सिटी घुम्नलाई? यहाँ चाहिँ मान्छेहरू अलिअलि अलिअलि हिँडिरहेछ क्या सिटी होइन। सो गाइज म तपाईँहरूलाई भन्छु, सिटी अर फाइल तपाईँ जहाँ जानु होइन, तपाईँ यहाँको यस कुवेती लोकहरू त्यति देखिँदैन होइन, यस आफ्नै इन्डियामा भए जस्तो फिल हुने क्या। अनि त्यसपछि इन्डियामा अनि के भन्छ नेपालीहरू पनि टन्नै हुन्छ नि त, अनि नेपालमै भए जस्तो फिल हुने क्या। यहाँ पनि म त्यस्तै लागेको थिएँ क्या पहिलाचोटि आउँदा त होइन, र म त यहाँ कुवेतमा छु जस्तै लागेको थिएन क्या। जस के भन्छ इन्डिया त नेपालमै छु जस्तो फिल भइरहेको क्या। सो यहाँ के छ, मान्छेहरू निकै भिड लागिरहेछ त। मलाई त पसिना आएर है, यस्तो पसिना आइदिरहेछ क्या। लेसी देख्नुभयो कि देख्नु, एउटा रुमाल चाहिँ किन्नुपर्ने भयो क्या, चट भएन बिल्लै भयो क्या, पसिनै पसिना देखिन्छ। एउटा रुमाल चाहिँ किन्नुपर्ने भयो क्या, यस्तो क्या पुस्दै पुस्दै हिँड्नलाई। अन्त लास्ट चाहिँ एउटा भइहाल्यो नि। ल guys, selfie selfie, hello hello, कैसा है? ठीक है, बड़ा अच्छा है ना? ठीक है। चैनल का नाम सुमित ब्लॉग, हाँ Instagram Sumit Subba.
Sumit blog Instagram.
ल ओके बाई। यसरी ब्लग बनाउँदै हिँड्यो भने चाहिँ सबैले होइन हेलो हाई गर्दै मान्छे आउँछ क्या कोही कोही चाहिँ। तर जुन अब यहाँको लोकलहरू भयो भने चाहिँ अलिक डेन्जरै हुन्छ होइन, किनभने उनीहरू हुँदैन। अब अरू बाहिरको हो भने त रमाइलो हुन्छ क्या, अझै दुई तिनजना साथीहरू हुनुपर्छ, यस्तो रमाइलो हुन्छ यार। म कहाँ आइपुगेँ यार, यो के हो, पेट्रोल पम्पमा पो आइपुगेको छु त। You can see guys, you can see guys, you can see. Look at this building. घरहरू सिटीमा पनि यस्तो छ क्या, पुरानो पुरानो। You can see guys, यस्तो पुरानो पुरानो होइन, अब रिपेयरिङ भइरहेछ भित्र होइन, एकदम। You can see guys, है सिटी राम्रो मात्रै छैन क्या, यहाँनिर अलिक नराम्रो पुरानो घरहरू पनि छ क्या, यो पहिला पहिलाकोहरू अझै पनि यो राम्रोसँग भइसकेको छैन क्या, यहाँनिर सिटी राम्रोसँग बनिसकेको छैन क्या। अब I don't know Dubai कतारतिर कस्तो छ मलाई थाहा छैन, तर हेर्दा चाहिँ राम्रो देखिन्छ होइन। तर यहाँ पनि भिडियोतिर हेर्दा त राम्रो देखाउँछ, तर रियालिटी आएर हेऱ्यो भने चाहिँ खासै यस्तै पुरानो घरहरू पनि देखिन्छ क्या, पहिला पहिलाको पुरानो घरहरू। अनि यस्तो ठुल्ठुलो बिल्डिङहरू त त्यो छँदैछ होइन अहिले। त्यसको साथसाथै होइन अब बन्दैछ क्या यहाँ, कम्प्लिटली सिटी चाहिँ भइसकेको छैन जस्तो लाग्यो मलाई, किनभने राम्रो राम्रो अब भर्खर कन्स्ट्रक्सनहरू होइन के यस्तो भइरहेछ क्या, बन्दैछ क्या। दुई तले बस। यो चाहिँ यहाँ चाहिँ के भन्छ चारैतिरबाट आउँछ क्या यो सिटीमा चाहिँ, जुन यो सिटी चाहिँ मेन हो भने होइन, तपाईँहरूलाई बुझाउँछु। यो सिटी चाहिँ यहाँको मेन एउटा पोइन्ट जस्तो छ होइन। अनि यहाँदेखि चाहिँ यस्तो यो बसहरू हुन्छ नि, पछाडि देख्नुहुन्छ नि सिटी बसहरू, त्यो चाहिँ तपाईँ जहाँ पनि जान्छ क्या, जुनै ठाउँ पनि यस्तो नम्बर नम्बर हुन्छ होइन, बस नम्बरहरू।
त्यो डिभाइड भएर होइन टक टक जान्छ क्या। अब म जाने होइन फाइल, अब मतलब फाइल माबुल्ला, म माबुल्लामा बस्छु होइन। अब 102 ए पनि जान्छ, 102 एक्स पनि जान्छ होइन, अनि 999 पनि जान्छ। 999 चाहिँ अब अलिक घुम्दै घुम्दै जान्छ भने 102 ए पनि अलिक घुम्दै जान्छ, अनि 102 एक्स भन्ने नम्बर हुन्छ, त्यो चाहिँ सिधै जान्छ क्या, अलिक चाँडो जानु पऱ्यो भने त्यस्तो हुन्छ क्या। यहाँ चाहिँ बस नम्बरहरू होइन, you can see कति धेर बसहरू आइरहेछ यो क्या। यहाँ चाहिँ बस चाहिँ होइन यति छ कि बस, सिटी बसहरू तपाईँलाई ड्युटी जानु पऱ्यो भने टाइम टु टाइममा पुऱ्याइदिन्छ क्या। सी यति धेर छ कि, यति धेर आइरहेछ होइन। You can see हेर्नु ए यति धेर छ यहाँनिर लाइन बसिरहेछ उतापट्टि तिन चारवटा। ल आयो बोलो गाइस, सबको मेरा युट्युब च्यानल में स्वागत है भिडियो में। ओके, यस्तो भिडियो बनाउँदै हिँड्नुपर्छ, मान्छेहरू आइपुग्छ क्या। हेलो गाइस है के छ है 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 गर्दै त्यो हुन्छ नि भिडियोमा आउनु खोज्छन् क्या मान्छेहरू। म एकचोटि के भन्छ फाइलतिर गएको थिएँ, फाइलमा चाहिँ त्यहाँ चाहिँ मेरो गोप्रो लगेर गएको थिएँ होइन भिडियो बनाउनलाई। अब त्यहाँ चाहिँ अब मार्केटहरू धेरै छ नि त, इन्डियन मार्केटहरू पुरा इन्डियन मार्केटहरू छ नि त त्यहाँनिर। अनि इन्डियन मार्केटहरूमा चाहिँ भाइ मेरो भिडियो बना त क्या यस्तो यस्तो भनेर क्या, अब उनीहरूको सपको भिडियो बनाइदिनु भन्छ क्या। अब हुन्छ नि के भन्छ त्यसलाई, मतलब उसको भिडियो बनाएर पसलको भिडियो बनाएर अब प्रमोसन गरिदिनु, मतलब प्रमोट के भन्छ I don't know होइन, त्यो गरिदिनु भन्छ क्या। त्यहाँ चाहिँ त्यस्तो हुन्छ क्या। यति धेर छ क्या बसहरू, पुरै लाइन छ क्या यहाँ चाहिँ। गाडी त यहाँनिर त्यही भएर चाहिँ यहाँ चाहिँ किन नेपालमा पनि यस्तै हुनु पऱ्यो क्या। बस नेपालमा पनि यति योभन्दा धेर होला सायद, तर एकदम कुर्छ क्या मान्छे, रुँगेर जाम गरेर बस्छ क्या। यहाँ चाहिँ टक्क चढ्यो सक्यो होइन, मान्छे छ भने छ, छैन भने सरासरी हिँड्नुहुन्छ क्या आफ्नै रुटमा। त्यो मान्छे वेट गरेर, यस मान्छे के भन्छ त्यो वेट गरेर होइन, मान्छे कुरेर कुरेर बस्ने चाहिँ चलन छैन क्या यहाँनिर चाहिँ। त्यही भएर चाहिँ गाडी चाहिँ टाइम टु टाइम आउँछ होइन, आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्छ नि त, त्यस्तो हुन्छ। अनि त्यो कुनै पनि मान्छे ड्युटी जानु पऱ्यो भने टाइममै पुग्छ क्या। नेपालमा चाहिँ जाम भएर बसिदिन्छ होइन, जाम गरेर राखिदिन्छ, एक दुई घन्टा त्यतिकै जान्छ नि, त्यस्तो हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन क्या। यस्तो भिड छ यहाँनिर। अझ म चाहिँ रोड क्रस गर्छु, त्यहाँदेखि म उता सी साइड पनि जान्छ क्या, उतै उतैदेखि ठ्याक्क। अनि यस्तो घुमेर है माथिदेखि तल यस्तो भिड छ है। You can see तल हेरेर चाहिँ यस्तो मार्केटहरू छ क्या, पुरै मार्केट। फिलै हुँदैन कि तपाईँ यहाँ कुवेतमा हुनुहुन्छ भनेर। हामीलाई त्यो नेपालको त्यो रत्न पार्कको त्यो आकाशे पुलमा हिँडे जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। लोकल तपाईँ फिलै हुँदैन यहाँ, सबै विदेशीहरू मात्रै क्या, मतलब इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गालीहरू त्यस्तोहरू मात्रै छ क्या यहाँनिर। फोटो खिच्नेहरू त्यस्तै मात्रै क्या। You can see guys, यस्तो भिड छ है। म यस्तो गर्नु पऱ्यो क्या, अलि यस्तो गरेर हिँड्नु पऱ्यो क्या। मलाई हेरिरहेको छ क्या मान्छेहरूले, ए यो पागल के गर्दैछ भनेर हेरिदिइरहेको छ क्या, पुरा यस्तो हेर्छ। कोही कोही चाहिँ आउँछ है क्यामेरामा हुनलाई, क्यामेरामा निस्किनलाई आउँछ भने कोही चाहिँ यस्तो गरेर हेरिदिएर हुन्छ क्या। अब तर लजाउनु चाहिँ हुँदैन क्या। तपाईँलाई जति होइन आफू मनदेखि चाहिँ कन्फिडेन्टली तरिकाले होइन हिँड्नुपर्छ होइन। अरूले जेसुकै सोचोस् खलिबली होइन, त्यो सोच्यो भने चाहिँ त्यो भिडियो त्यो आफ्नो कन्फिडेन्टै त्यो हराएर जान्छ क्या। त्यही भएर तपाईँ जति कन्फिडेन्ट तरिकाले यस्तो होइन भिडभाडमा पनि कन्फिडेन्ट तरिकाले भिडियो बनाउन सक्नुहुन्छ, तपाईँ एक दिन पक्कै पनि सफल हुनुहुन्छ। कस्तो जाम भयो है यहाँनिर बाटो।
क्या ओके और
You can see guys है, यस्तो जाम भएछ मान्छेहरूको। ल मलाई अब लाज लागिरहेछ यार, हौडा भइरहेछ, यस्तो भिड छ।
Bro, you do a vlog in your YouTube?
Yes, vlog. Yeah.
ज़्यादा बोल रहे हो तुम, इज्जत जा रहे हो। Bro, I cut this clip, okay?
Okay, I cut. Don't worry.
What is your channel name?
Sumit Limbu vlog.
हाँ, Sumit Limbu vlog।
Yeah.
अरे नींबू का है वो काला नींबू नहीं ना सर?
नहीं नहीं, वो नींबू नहीं।
अरे हिंदी आता है ना इसको।
अरे यार, मैं इंडिया आता है ना मेरे को।
अरे हाँ देखा, I told you ना, do not judge.
या भाई कवर नहीं,
हाँ यार,
कवर देख के जज नहीं करने का।
लेकिन ये डायलॉग बोलो तुम, ये हमारा फेमस हीरो है, कैमरामैन कामिल यूसुफ के साथ चांद नवाब चावड़ा।
हाँ उसको बोलो। Okay bye. You can see guys है, यस्तो औडा गरिदिन्छ क्या मान्छेहरू आएर। आमा, कोही कोही चाहिँ क्यामेरादेखि भाग्छ भने कोही कोही चाहिँ आएर यस्तो फन गरिदिन्छ क्या, रमाइलो हुन्छ क्या। अब हामी भ्लग बनाउनेहरूलाई नि कस्तो क्या दामी लाग्छ क्या, अब यस्तो हुन्छ नि त, अब रमाइलो फिल हुन्छ क्या। अहिले चाहिँ म सिटीभन्दा अलिकति बाहिर सी साइडतिर आएको छु होइन। यहाँ आएको, यहाँ you can C पछाडि देख्नुहुन्छ, त्यो पछाडिपट्टि चाहिँ सिटी हो। म तपाईँहरूलाई अघि देखाएँ नि त्यो हो भनेपछि अब म यतातिर सी साइडतिर जाँदैछु। अहिले चाहिँ मैले यो गिम्बल चाहिँ गोजीमा राखेको छु होइन, त्यही भएर अलि सेक भइरह होला भिडियो होइन। म तल गएर चाहिँ युज गर्छु। अहिले चाहिँ यस्तो भिडभाड छ क्या, पुरा मान्छे हिँडिरहेको छ क्या। अनि you can C guys है, you can C. So म सी साइड आइसकेँ होइन। म एकछिन के भन्छ शीतल ठाउँ बसेर बस्नु पऱ्यो भनेर सोचिरहेको, अझसम्म पाएको छैन। You can C guys है, मान्छे यस्तो धेर छ है, यस्तो छ होइन। एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो शीतलमा बसेर भनेको एउटै ठाउँ छैन क्या, एउटै ठाउँ छैन। You can C है, पुरा होइन खानासाना खाइरहेको छ होइन, अब पार्टी मनाइरहेको छ क्या, एउटा बस्ने ठाउँ पनि छैन क्या। म अघिदेखि खोजिरहेको छु, एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो होइन, पसिना आइरहेको छ नि त पुरै। अनि एकछिन चाहिँ रेस्ट गरेर चाहिँ स्टार्ट गर्नु पऱ्यो भनेको। से एभ्रिवेयर प्याक, पुरै प्याक छ क्या। से है, पुरा खानासाना ल्याएर पुरा चिल मनाइरहेको छ क्या। तर धेरै साथी हुँदाखेरि चाहिँ यस्तो रमाइलो हुन्छ नि। एकछिन शीतल खोज्दैछु क्या म चाहिँ, शीतल कहाँ छ भनेर मलाई दिमाग खराब भइसक्यो यहाँ बस्नु नपाएर। मतलब पसिनाले पुरै लुगा भिजिसक्यो पछाडिपट्टि, यो भित्रको टी सर्ट है। एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो भनेको छैन यार। अब त्यस्तो शीतल त त्यस्तै हो होइन, त्यस्तो शीतल त ठाउँ त पाइए पाएन होइन, यो घाममा बसेर भिडियो बनाइरहेको छ। सो अहिले चाहिँ मैले यहाँ चाहिँ के चाहिँ भेटाएँ भने यहाँ चाहिँ फिलिपिनी केटीहरू चाहिँ पुरै भलिबल खेलिरहेछ होइन। सो म तपाईँहरूलाई त्यो देखाउँछु है, अगाडि खेलिरहेछ, म तपाईँहरूलाई त्यो देखाउँछु होइन। अनि त्यही हो, अब यहाँनिर सी साइडमा त्यही छ। सी साइडमा यत्तिको भिड हुन्छ भने चाहिँ मलाई एक्सपेक्टै गरेको थिइनँ होइन। सो एकदम भिड रहेछ होइन, रमाइलो फिल। यहाँ मेरो रुम नजिक भएको भए चाहिँ म चाहिँ स्योर 100% यहाँ घुम्न आउँथेँ होइन। दिनकै आउँथेँ क्या म, बेलुका बेलुका बिहान बिहान आउँथेँ क्या झन् अझै। सो अनि चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि म अरू यतातिर होइन, यहाँ पछाडि यतातिर जान्छु। त्यस्तो घुम्ने ठाउँ त छैन होइन, सी साइड अब त्यही हो, अब अरू विदेशको जस्तो पुरा राम्रो त्यस्तो हुँदैन।
नेपालको गाडीमा। सो जे छ म तपाईँहरूलाई त्यही देखाउँछु होइन। भिडियोलाई यहाँसम्म हेरेको भए धन्यवाद, अझै पुरा भिडियो हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला होइन। मेहनत म पुरै गर्नेछु। सो let's go, अब हेरौँ त्यहाँ केटीहरू खेलिरहेछ क्या, गर्दै खेलिरहेछ क्या चिल्लाउँदै। सो म तपाईँहरूलाई त्यो देखाउँछु, धेरै देखाउँदिनँ है, अनि म फर्किन्छु। You can see. हेर्नुहोस् खेलिरहेछ। यहाँ चाहिँ पोइन्ट पनि देखाइरहेको रहेछ, यताको 5 पोइन्ट रहेछ, यताको 6। सो यस्तै छ यहाँनिर चाहिँ खेलिरहेको छ भलिबल है। म तपाईँलाई देखाएँ यो छोरी मान्छेको भलिबल यस्तै हो, या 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 चिल्लाउँछ मात्रै होइन। सो अब म चाहिँ जान्छु है अब उतातिर। अहिले चाहिँ शीतल पनि भयो, रमाइलो भइरहेछ, शीतल भइरहेछ। अब चाहिँ म उतातिर देखाउँछु तपाईँहरूलाई। What is this? यो चाहिँ के हो? यहाँ चाहिँ पानी यस्तो रहेछ, भित्र बस्नु नदिँदो रहेछ। म तपाईँलाई एउटा देखाउँछु है, रेन्टल स्कुटर। यो स्कुटर चाहिँ तपाईँले होइन, यसको के छ एप सेप, यो रेन्टल होइन, यो स्क्यान, यहाँ स्क्यान गरेर होइन, स्क्यान सेम ही है, ये स्क्यान करके आप चला सकता है, ऐसा वाला है ये।
स्कैन किया कुछ नहीं आ रहा है।
हाँ?
कुछ नहीं आ रहा, कंपनी का नाम दे रहा है।
बस वही दिखाता है। अच्छा, त्यस्तो सिस्टम हो क्या यो चाहिँ, रेन्ट लिनु सक्छ क्या, त्यो पे गरेर चाहिँ चलाउनु सकिन्छ क्या। कम्पनीको नाममा चाहिँ आउँछ। मैले चाहिँ ट्राई गरेको छैन क्या। हाम्रो एउटा अफिसको मान्छेले चाहिँ त्यो हाम्रो अफिसमा अगाडि ल्याएर राखेको थियो एकचोटि, अनि हामीले त्यसले चाहिँ स्क्यान गरेर देखाएको थियो क्या। अनि यसो यसो गरेर चाहिँ सी साइडमा हुन्छ यो, यो चाहिँ युज गर्नु सकिन्छ भन्थ्यो क्या मलाई। अनि मैले पहिला पनि देखाएको थिएँ, म त यो पर्सनल होला जस्तो लाग्यो क्या, पर्सनल त पर्सनल होला कम्पनीको होइन, त्यो प्राइभेट जस्तो लागेको थियो क्या। अनि यो चाहिँ पब्लिकली त्यो चलाउनु मिल्ने रहेछ क्या, त्यस्तो भन्दै थियो क्या त्यसले। अनि म चाहिँ त्यहाँ स्क्यानर छ क्या, स्क्यान गरेपछि त्यो हुन्छ क्या। म ट्राई चाहिँ गरेको छैन होइन कहिले पनि, त्यसो भन्थ्यो। तपाईँ फिलै हुँदैन, मैले अघि भने नि जुन उता माथि मार्केट सिटीमा पनि त्यस्तै थियो होइन, तपाईँ फिलै हुँदैन, तपाईँ इन्डियातिर छु जस्तो फिल हुने क्या। यहाँ सबै हिन्दी मात्रै बोल्छ होइन। यहाँ त मेला लाए जस्तो फिल भइरहेको छ यार मलाई त। माइकै निस्केन हौ। मलाई त यहाँ त नि यस्तो मेला लागेको जस्तो फिल भइरहेछ। सी पछाडि हेर्नु है, मेरो पछाडि हेर्नु यस्तो धेरै। आज झन् भ्यालेन्टाइन डे होइन, 14 फेब्रुअरी। आमामामामा, कसले सिटी मार्यो।
लु गाइस चाहिँ यस्तो यस्तो धेरै छ, यस्तो धेरै मान्छे। कहाँदेखि म हिँड्दै हिँड्दै आएको होइन, जति
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यति देख्छु क्या मान्छेहरू। कोही फोटो खिच्ने, टिकटक बनाउने, खाने, आमामा पुरै के के गर्ने। पार्क त ढुट्टो ढुट्टो। मेरो त यो क्यामेरा मोबाइल यस्तो स्ट्यान्ड उचाल्दा उचाल्दा हातै दुखिसक्यो है यो मान्छे। आमामा लिटरली गाइज है, मलाई होइन, म भिडियो बनाउँदै गर्छु होइन, मान्छेहरूले मलाई यति हेरिरहेको हुन्छ नि, कोही कोही चाहिँ क्यामेरामा हेलो हाई यस्तो यस्तो गर्दै आउँछ भने कोही चाहिँ मलाई देखेर भागिरहेको हुन्छ क्या। अनि उतादेखि यस्तो है, यति मान्छे थियो, यति मान्छे थियो, यहाँ चाहिँ अहिले त्यति मान्छे छैन होइन। यति धेरै मान्छे, आमामो, कोही चाहिँ बसेको छ, खाइरहेछ होइन, पार्टी सार्टी गरिरहेछ, उनीहरू मेरो उता पछाडि पनि गरिरहेछ, अगाडिपट्टि होइन। आमामो, अनि कोहीले चाहिँ हेरिरहेको हुन्छ क्या मलाई यस्तोरै गरेर, कोही चाहिँ अब आइरहेको हुन्छ क्यामेरा भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ। अनि सो गाइज है, अब त्यति नै हो होइन, भिडियो हेरिदिनु भयो होला होइन, पुरा हेरिदिनु भएकोमा होइन thank you so much. अनि होइन, भिडियो हेरेर इन्जोय गर्नुभयो होला। सो गाइज है, अब भिडियो धेरै लामो बनाउँदा नि अब त्यही हो होइन, भिडियो धेरै लामो बनाएको नि राम्रो हुँदैन होइन, सर्ट सर्ट दामी दामी बनाएर चाहिँ बनाउनु भन्छु होइन। कहिले चाहिँ के के गर्दाखेरि लामो भइहाल्छ क्या, त्यसलाई एडिट धेरै गर्नुपर्ने हुन्छ क्या। सो त्यही भएर आज चाहिँ भिडियो यति नै होइन। Love you guys, see you next ब्लगमा भन्दै आजलाई बिदा हुन्छु। So see you next vlog.